हरि जय दुर्गे जय भवानी, तिम्रै कथा गर्छु आमा जानी नजानी। नवदुर्गा भगवती आमाको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, चाहे असोजको नवरात्र किन नहोस्, माघको किन नहोस्, यो चैतको किन नहोस् र कि असारकै किन नहोस्, कुनै पनि नवरात्रमा वा भगवतीका भक्तहरूले नित्य रूपमा यी नवदुर्गा भगवतीका कथाहरू यदि आफ्ना कर्णबाट श्रवण गरेर हृदयमा धारण गर्दछन् भने भगवती आमाले दशै दिशामा उनीहरूको रक्षा गर्नुहुन्छ। र भगवती स्वयंले पनि भन्नुभएको छ, शान्तिकर्मणि सर्वत्र तथा दुःस्वप्न दर्शने ग्रह पीडासु चोग्रासु महात्म्यं शृणुयान् मम। जसले मेरो कथा श्रवण गर्दछ त्यसका समस्त कर्महरूमा शान्ति प्रदान गर्दछु। यदि उसले नराम्रो सपना देखेको छ भने त्यस नराम्रो सपनाको फलबाट पनि म बचाइदिन्छु। उग्र उग्र ग्रहहरूले दुःख दिएका छन्, उग्र योगद्वारा पीडित छन् भने ग्रह पीडासु चोग्रासु महात्म्यं शृणुयान् मम, यदि त्यसले मेरो कथा सुन्छ भने त्यसबाट म रक्षा गर्छु। अझै भगवतीले के भन्नुहुन्छ, सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। अवश्यमेव त्यसलाई मेरो जसले शरण ग्रहण गर्दछ सर्वबाधा विनिर्मुक्त, सबै बाधाहरूबाट मुक्त गरिदिन्छु, धन धान्यले युक्त गरिदिन्छु र सुतान्वित भनेको सन्तान छैनन् भने सन्तान पनि प्राप्ति गराइदिन्छु। जसले मेरो शरण ग्रहण गर्दछ मनुष्य मत प्रसादेन, मेरो आशीर्वादले सबै थोक प्राप्ति हुन्छ। किनकि जगदम्बिका भगवती भनेकी समस्त जगतकी आधार हुनुहुन्छ। यस्ती आमा भगवतीका ती नौवटा दिव्य स्वरूपको आज हजुरहरूलाई कथा श्रवण गर्दछु। आउनुहोस् सबैले प्रेमपूर्वक हात जोडौँ। ओम श्री गणेशाय नमः। सृष्टौ या सर्गरूपा जगतवनविधौ पालनीया च रौद्री संहारे चापि यस्य जगदितमखिलं क्रीडनं या परख्या। पश्यन्ति मध्यमाथु तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्नविधि हरिगिरिशा राधितालङ्करोतु। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तितः। श्री गुरुचरणकमलेभ्यो नमः। सरस्वती देव्यै नमः। वेदव्यासाय नमः। महाकाली महालक्ष्मी महासरस्वती देव्यै नमो नमः। बोलिए श्री जगदम्बिका भगवती माता की जय। ओम अयं ह्रीं क्लीं चामुण्डायै विच्चे। उनै भगवती दुर्गा महाकाली महालक्ष्मी र महासरस्वती स्वरूपमा बस्ने गर्नुहुन्छ। महाकालीले समस्त जगतलाई बल प्रदान गर्ने गर्नुहुन्छ। जति पनि संसारमा बल छ त्यो महाकालीद्वारा उत्पन्न भएको हो भने जति पनि विद्या छ त्यो महासरस्वतीद्वारा उत्पन्न भएको हो। त्यसैगरी जति पनि समृद्धि छ, जति पनि सुख छ, त्यो सबै आमा भगवती महालक्ष्मीबाट प्राकट्य भएको भनेर जान्नु पर्दछ राजन। एउटा उदाहरणको रूपमा कुराकानी गरौँ। एउटा यस्तो व्यक्ति छ जसँग टन्न सम्पत्ति छ, तर ऊ बिस्तारामै सुतेको सुतै गर्नुपर्छ, उठ्ने समय हब्बा छैन, बुद्धि विवेक पनि छैन भने के ऊ सुखी हुन सक्ला? अवश्यमेव सुखी हुन सक्दैन। त्यसै गरी व्यक्ति अत्यन्त बलवान छ तर अत्यन्त गरिब छ, त्यसमाथि बुद्धि पनि छैन भने त्यस व्यक्ति पनि जीवनमा सुखी हुन सक्दैन। त्यस्तै गरी व्यक्ति अत्यन्त विद्यावान छ, बल र समृद्धि छैन भने त्यो व्यक्ति पनि सुखी हुन सक्दैन। त्यसै कारणले जब जब महाकाली स्वरूपबाट कृपा हुन्छ, जब जब महालक्ष्मी स्वरूपबाट कृपा हुन्छ, जब जब महासरस्वती स्वरूपबाट कृपा प्राप्ति हुन्छ, जीव मात्रलाई सुख मिल्ने गर्दछ। बुवाको स्वभाव कस्तो हुन्छ त भन्दा बच्चालाई अलिकति कठिन वातावरणमा राखेर अलिकति डर त्रास देखाएर बुवाले ज्ञान दिनुहुन्छ, बुवाले सम्झाउने गर्नुहुन्छ भने आमाको स्वभाव कस्तो हुन्छ भने खाना पनि दिइहाल्ने, बेला बेलामा चड्कन पनि लगाइहाल्ने, आमाको त्यसरी सन्तानप्रति प्रेम हुने गर्छ। त्यस्तै गरी अन्य भगवान ब्रह्मा विष्णु महेश्वरको सेवा गर्दा अलि नियममा रहेर दुःख कष्ट ज्ञान र वैराग्यलाई धारण गरेर हामीले मोक्ष गतिलाई पाउन सकिन्छ भने आमा अत्यन्त दयाकी खानी हुनुहुन्छ। जसले भगवती दुर्गाको शरण ग्रहण गर्दछ त्यसलाई आमाले भोग पनि दिनुहुन्छ। बाचन्जरी भोग ऐश्वर्य आनन्द भगवतीले प्रदान गरिदिनुहुन्छ। मरेपछि परलोकमा भगवतीले आफ्नो मणिद्वीपमा लगेर राख्नुहुन्छ, मोक्ष प्रदान गरिदिनुहुन्छ। यस्तै अनन्य दयाकी खानी भगवती आमाका नौवटा दिव्य स्वरूपको कथा श्रवण गर्दा यो रूप भनेको कस्तो हो त भन्दा जसै गरी एउटी महिला कसैकी दिदी हुने गर्दछिन्, उनी दिदीको रूपमा, कसैकी श्रीमती हुन्छन् उनी श्रीमतीको रूपमा, कसैकी भाउजू हुन्छन् भाउजूको रूपमा, कोही कसैको के हुन्छन् कसैको के हुन्छन्, तर एउटै महिला जसरी उनका अनेक नाता अनुसारका रूप हुने गर्दछन् अर्थात् भूमिका हुने गर्दछन्, त्यस्तै गरी उनै दुर्गा भगवती, उनै महामाया पार्वती नै अनेकौं रूपमा यस जगतमा प्रकट हुनुभयो, जसलाई नवदुर्गा भन्ने गरिन्छ। जसमध्ये प्रथम रूप भनेको आमाको शैलपुत्री रूप हो। शैल भनेको पर्वत, पुत्री भनेकी छोरी। शैलपुत्री स्वरूपको कथा प्रसङ्गमा हामी सती देवीलाई सम्झनु पर्दछ। स्वस्थानीमा हामीले कथा श्रवण गरेका छौँ। सती देवीको विवाह भगवान साम्ब सदाशिवजीसँग भयो, तर उनका पिता दक्ष प्रजापतिले भगवान शिवलाई अपमान गरे, जसको फलस्वरूप माता सतीले उनैको अग्निकुण्डमा आफ्नो शरीरलाई दाह गरेर त्याग्नुभयो र त्यागिसकेपछि मेनका र हिमालयकी पुत्री भएर भगवती जगदम्बिका प्रकट हुनुभयो। त्यही स्वरूप भनेको हिमालयकी पुत्री, पर्वत भनेको पहाडकी पुत्री, पर्वतकी पुत्री पार्वती हुन गइन्। शैलकी पुत्री भएर शैलपुत्री हुन गइन्। शैलपुत्रीको स्वरूपको रूपमा स्तुति गर्दै शास्त्रमा भनिएको छ, वन्दे वाञ्छित लाभाय चन्द्रार्ध कृत शेखराम वृषारूढाम शूलधराम शैलपुत्रीम यशस्विनीम। नन्दीमाथि चढ्नुभएकी, दाहिने हातमा त्रिशूल लिनुभएकी, देब्रे हातमा कमल पुष्प लिनुभएकी, निधारमा अर्धचन्द्राकार लगाउनु भएकी तथा ओम देवी शैलपुत्रै नमः भन्ने बित्तिकै प्रसन्न हुने आमा भगवती शैलपुत्रीको अत्यन्त सौम्य रूप भनेर मान्ने गरिन्छ। पहिले शैलपुत्री भगवतीको जय। यसै गरी भगवतीको दोस्रो रूप भनेको ब्रह्मचारिणी रूप हो। ब्रह्म भनेको ईश्वर, ईश्वरको आचरण गर्ने, ईश्वरको अर्चना गर्ने, ईश्वरमै ध्यान लगाउने अर्थात् परब्रह्म परमात्मा भगवान शिवलाई पति रूपमा प्राप्ति गर्नका लागि उनै शैलपुत्रीले जब तपस्या गर्न आरम्भ गर्नुभयो त्यो स्वरूपलाई ब्रह्मचारिणी स्वरूप भनिन्छ। अत्यन्त कठोरतम कठोरतम नियमहरूलाई धारण गरेर उहाँले चित्त लगाएर भगवान शिवमा अर्पण गर्नुभयो। त्यो स्वरूप भनेको आमाको ब्रह्मचारिणी स्वरूप भनिएको छ। शास्त्रमा भनिएको छ, दधान कर पद्माभ्याम अक्षमाला कमण्डलु देवी प्रसिद्धतु मयि ब्रह्मचारिण्युत्तमा भनेर शास्त्रमा भनिएको छ। अर्थात् हातमा जपमाला लिनुभएको, देब्रे हातमा कमण्डलु धारण गर्नुभएकी यस्ती भगवतीको दिव्य श्वेत वस्त्र धारिणी अत्यन्त तेजस्वी स्वरूप भगवतीको ब्रह्मचारिणी स्वरूप रहेको छ। भगवतीको कुनै पनि स्वरूपको आराधना गर्नाले जीव मात्रलाई समस्त ऐश्वर्य प्रदान गरिदिनुहुन्छ। अप्राप्य केही छैन। हेर्नुहोस्, जे चाहेर जे सोचेर हजुरले पूजा गर्नुहुन्छ सर्वथोक भगवती आमाले प्रदान गरिदिनुहुन्छ भनिएको छ।
यसरी ब्रह्मचारिणी स्वरूपको पवित्रताको लागि, पति प्राप्तिका लागि, जसरी उहाँले पनि पति प्राप्ति अर्थात् शिव प्राप्तिका लागि भनेर तप गर्नुभएको थियो, त्यसै गरी ब्रह्मचारिणी स्वरूपको पूजा गरेर कसैले दिव्य पत्नीको प्राप्ति कामना गर्दछ, दिव्य पति प्राप्ति गर्न चाहन्छ भने पनि भगवतीले प्रदान गरिदिनुहुन्छ। बोले ब्रह्मचारिणी आमाको जय। अब तृतीय रूप भनेको भगवतीको चन्द्रघण्टा स्वरूप हो। शास्त्रमा स्तुति गर्दै चन्द्रघण्टाको विषयमा भनिएको छ, पिण्डज प्रभरारूढा चण्डकोपास्त्र केरियुता प्रसादं तनुते मध्यम चन्द्रघण्टेति विश्रुता। माता भगवतीको दिव्य भयंकर अत्यन्त सुन जस्तो तेजिलो स्वरूप छ। भगवतीले नाना प्रकारका शस्त्रास्त्र 10 हातमा धारण गर्नुभएको छ र उहाँको शिरमा चन्द्रमा छन्, घण्ट आकारको, घन्टीको जस्तो आकारमा माताले चन्द्रमालाई धारण गर्नुभएको हुनाले उहाँलाई चन्द्रघण्टा भनी भनिन्छ। यस्तो आमा भगवतीको स्वरूप देवताहरूलाई असुरत्वबाट मुक्ति दिलाउनका लागि, असुरबाट बचाउनका लागि महाभयंकर स्वरूप बनाएर सिंहमाथि चढेर भगवती दुर्गा प्रकट हुनुभएको थियो, देवताहरूलाई रक्षा गर्नुभएको थियो। बोले चन्द्रघण्टा भगवतीको जय। यसरी चन्द्रघण्टाको यो दिव्य कथा सुन्यौं। यसै गरी भगवतीको चौथो स्वरूप भनेको कुष्माण्डेति चतुर्थकम भनेर शास्त्रमा भनिएको छ। कुष्माण्डाको स्वरूप बताउँदै शास्त्रमा भनिएको छ, सुरा सम्पूर्ण कलशम रुधिराप्लुतमेव च दधानां हस्तरूपाभ्यां कुष्माण्डं शुभदास्तु मे भनेर स्तुति गरिएको छ। सूर्यमण्डलको तापमा पनि बच्न सक्ने अग्नि स्वरूपा हुने गर्नुहुन्छ। उहाँका अष्टभुजाहरू रहेका छन्। हातमा कमण्डलो लिनुभएको छ, धनुष बाण लिनुभएको छ, कमलको फुलमा पनि लिनुभएको छ र आफ्नो हातमा दिव्य अमृतले भरिएको कलश पनि लिनुभएको छ। चक्रधारिणी, गदाधारिणी तथा हातमा जपमाला लिनुभएकी भगवतीको यो दिव्य स्वरूपलाई देवताहरूले आराधना गर्ने गर्दछन्। यही स्वरूपबाट सारा देवताहरूलाई शक्ति प्राप्ति हुने गर्दछ र देवताहरू जो चैतन्य बनेका छन् यही कुष्माण्डा स्वरूपबाट समस्त देवताहरू आफ्नो कार्य गर्न समर्थ भएका छन्। असुरहरूबाट भगवतीले सदैव देवताहरूलाई यो स्वरूपबाट पनि रक्षा गरिबक्सनुहुन्छ। यस स्वरूपको आराधना गर्नेवाला भक्तलाई आमाले रोगबाट, शत्रुबाट सदैव रक्षा गर्ने गर्नुहुन्छ। बोले कुष्माण्डा भगवतीको जय। अब दुर्गा भगवतीको पाँचौं स्वरूप भनेको स्कन्द माता स्वरूप हो। स्कन्द भनेका भगवान शिव र माता पार्वतीका ज्येष्ठ पुत्र भनेर बताउनुभएका स्कन्द कुमार हुनुहुन्छ। उहाँ जो तारकासुरलाई मार्नका लागि भनेर भगवान शिवजीको अंशबाट प्रकट हुनुभएको थियो र उहाँ पछि गएर देवताहरूको सेनापति भएर सारा देवताहरूको रक्षा गर्ने परम समर्थ शाली हुनुहुन्छ। कुमार कार्तिकेयले हामीले स्वस्थानी पनि श्रवण गराउनु भएछ। कुमारजी आज्ञा गर्नुहुन्छ भनेर हामीले कति स्वस्थानी पनि श्रवण गरेका छौँ। उहाँकै नामबाट स्कन्द महापुराण पनि रहेको छ। यस्ता प्रभावशाली परम दयालु स्कन्दलाई प्रकट गर्नेवाली उनै भगवती पार्वतीको यो स्वरूपलाई, उनै दुर्गाको यो स्वरूपलाई स्कन्द माता स्वरूप भनिन्छ। यसो स्वरूपमा भगवतीले चार भुजा धारण गर्नुभएको छ, कमल पुष्प हातमा लिनुभएको छ भने कुमार कार्तिकेय जसका 6वटा शिर छन् त्यस्तो स्वरूप हुनुभएका कुमार कार्तिकलाई काखमा लिनुभएको छ, कमलका फुलहरू लिनुभएको छ र दिव्य सिंहमाथि वारण हुनुभएकी भगवतीलाई शास्त्रमा स्तुति गर्दै भनिएको छ, सिंहासनागता नित्यम पद्माश्रित करद्वया शुभदास्तु सदा देवी स्कन्द माता यशस्विनी भनेर स्तुति गरिएको छ। यो आमाको अत्यन्त ममतामय, अत्यन्त वात्सल्यमय स्वरूप भनेर व्याख्या गरिएको छ। बोले स्कन्द माता की जय। अब यसै गरी भगवतीको छैठौं स्वरूप भनेको षष्ठम कात्यायनी च भनेको छ। कात्यायनी नाम गरेको यो दिव्य स्वरूप हो। यी कात्यायनी देवीको उत्पत्ति प्रसंगमा कत नाम गरेका मुनिका वंशमा गएर कात्य गोत्र चल्न गयो। उनैका वंशमा गएर कात्यायन नाम गरेका मुनि प्रकट हुनुभयो र उहाँले भगवती पराम्बा आदि शक्तिको आराधना गर्नुभयो। आराधना गर्दै गर्दै जाँदा आमा भगवती प्रसन्न भएर आउनुभयो। के चाहिएको छ ऋषिवर, माग भनेर वरदान माग्न जब आज्ञा गर्नुभएको थियो, आमा हे दुर्गा हे भगवती, मलाई हजुर जस्तै पुत्री चाहिएको छ भनेर वरदान माग्नुभयो। तब भगवतीले भन्नुभयो, म बाहेक यो संसारमा म जस्तै अरू कोही हुन सक्दैन। त्यसै कारणले गर्दा कालान्तरमा गएर म तिमीलाई पिता बनाउने छु, धन्य मान्नु पर्दैन भनेर पुत्री रूपमा प्रकट हुने आशीर्वाद कात्यायन मुनिलाई भगवतीले वरदान प्रदान गर्नुभयो। पछि समय बित्दै बित्दै जाँदा महिषासुर नाम गरेको एउटा राक्षस भयो, जो हामीले चण्डीमा पनि श्रवण गरेका छौँ। त्यस असुरलाई मार्नका लागि ब्रह्मा विष्णु महेश इन्द्रादि देवताहरूको शरीरबाट दिव्य तेज उत्पन्न भएर भगवतीले शक्तिपुञ्जद्वारा आफ्नो स्वरूपको निर्माण गर्नुभयो र त्यो स्वरूपको पूजा गर्नका लागि, त्यस स्वरूपको आराधना गर्नका लागि भनेर भगवतीले कात्यायन मुनिलाई आवाहन गर्नुभयो र आफ्नो पूजा सर्वप्रथम कात्यायन मुनिबाट गराउनुभयो। र भगवतीले भन्नुभयो, पूर्व समयमा तिमीले मेरो तपस्या गरेर मलाई छोरी रूपमा पाउन खोजेका थियौ, त्यसै कारणले गर्दा आजबाट म तिमीलाई पिता भन्छु, यो शरीरको तिमी पिता भयो। र अर्को कुरो, मेरो नाम तिम्रै नामबाट हुनेछ, मलाई संसारले कात्यायन ऋषिकी पुत्री कात्यायनी भनेर जान्नेछ भनेर नामाकरण गर्नुभयो। र अर्को कुरो के भनिएको छ भने असोज महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिनमा भगवती प्रकट हुनुभएको थियो। यसरी कात्यायन ऋषिका घरमा जन्म लिनुभएकी देवी बढ्दै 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 जाँदा सप्तमी, अष्टमी र नवमी तिथिका दिनमा उनलाई भगवती भन्ने जानेर दिव्य पूजा गर्नुभयो र तिनै देवी नै पछि गएर महिषासुर दैत्यलाई वध गर्नुभएको थियो र कात्यायनी नामबाट प्रसिद्ध हुनुभएको थियो भन्ने अर्को दिव्य कथा पनि शास्त्रमा पाइने गर्दछ। चार हात हुनुभएकी, हातमा तरबार लिनुभएकी, पुष्प धारण गर्नुभएकी, सिंहमाथि चढ्नुभएकी, चन्द्रहासोज्ज्वलाकारा शार्दूल वरवाहना कात्यायनी शुभम दद्या देवी दानवघातिनी भनेर शास्त्रमा स्तुति पनि गरिएको छ। यिनी भगवतीको, यिनै कात्यायनी देवीको आराधना गरेर वृन्दावनमा गोपिनीहरूले, भागवतको दशम स्कन्धमा पनि कथा छ, कात्यायनीको आराधना गरेर भगवतीबाट भगवान श्रीकृष्णलाई पति रूपमा पाउने वरदान पाएका थिए। त्यति बेला भगवतीको स्तुति गर्दै गोपिनीहरूले भनेका थिए, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिन्ते कुरुते नमः। हे कात्यायनी, हे महामाया, हे महायोगिनी, हजुरका कृपाले हामीलाई नन्दरायको छोरो हो श्रीकृष्णलाई पतिन्ते कुरुते नमः, हाम्रो पति बनाइदिनु होला भनेर कामना गरेका थिए। पछि भगवानले त्यो वरदानलाई सिद्ध गरिदिनु भएको थियो। त्यसै कारणले गर्दा कात्यायनी महामायाले समस्त असुरहरूको विनाश गर्ने, भक्तहरूका समस्त मनोकामनालाई सिद्ध गरिदिने र अर्को कुरो जीवात्मालाई परमात्मासँग भेट गराइदिने पनि दिव्य आशीर्वाद मोक्ष पनि दिन सक्ने क्षमता आमामा रहेको छ। त्यस कारणले गर्दा कात्यायनी स्वरूप भनेको भक्तहरूको हृदयलाई सहजै तान्ने दिव्य स्वरूप हो। बोले कात्यायनी भगवतीको जय। यसै गरी भगवती सप्तमम कालरात्रिति भनेको छ। सातौं स्वरूप भनेको कालरात्रि स्वरूप हो। जति आमा शान्त स्वरूप हुनुहुन्छ त्यत्तिकै उग्र पनि हुनुहुन्छ भन्ने गरिन्छ। एउटा भनाइ मैले कतै सुनेको थिएँ, असुरहरूका लागि, राक्षसहरूका लागि भगवती काली महाकाली हुनुहुन्छ भने जसले भगवतीको आराधना गर्दछ, जो सत्य पथमा रहन्छ, जसले धर्मको पालन गर्दछ, त्यसका लागि भगवती आमा महाकाली हुनुहुन्छ। महाकाली राक्षसका लागि, आमा काली भक्तजनका लागि भनेर भनिएको छ। उनै आमा भगवती जो गदामाथि चढ्नुहुन्छ, हेर्दै पनि डर लाग्ने त्रिनेत्र हुनुभएकी, कालो न कालो स्वरूप ठुला ठुला जटा लिनुभएकी, मुण्डा माला धारण गर्नुभएकी, हातमा खड्ग लिनुभएकी, असुरहरूका शिरलाई हातमा लिनुभएकी, यस्ती भगवती जो ठुला ठुला असुरहरू पनि भगवतीको स्वरूप देखेर भयभीत हुन्छन्, दुष्टहरू भयभीत हुने, भक्तहरूलाई सुरक्षाको अनुभूति हुने, दशै दिशामा रक्षा गर्ने वाली भगवती कालीको महिमा यति भनेर भन्न सकिँदैन। उनै भगवती कालीको स्तुति गर्दै शास्त्रमा भनिएको छ, वाम पदोल्ल सल्लोह लता कण्टक भूषण प्रधन मूर्धन ध्वजा कृष्ण कालरात्रि भयंकरी भनेर शास्त्रमा स्तुति गरिएकी भगवती आमाले समस्त भूत प्रेत बाधा आदिबाट भक्तजनहरूको रक्षा गर्नुहुन्छ। काली काली मात्र भने स्मरण गर्दा समस्त असत शक्तिहरूबाट हाम्रो रक्षा हुने गर्दछ। भगवती दुर्गाले रक्तबीज नाम गरेको असुरलाई मार्नका लागि कालरात्रि स्वरूप धारण गर्नुभएको थियो। रक्तबीज कस्तो असुर थियो त भन्दाखेरि त्यसको रगत भुइँमा खस्यो भने त्यस्तै अर्को असुर पनि प्रकट हुने गर्दथ्यो। ठ्याक्कै क्लोन भन्छन् नि हामीले त, ठ्याक्कै त्यस्तै स्वरूप भएको, त्यस्तै बल र बुद्धि भएको असुर प्रकट हुने। जब जब देवताहरू युद्ध गरेर रक्तबीजलाई मार्ने गर्दथे त्यसको रगतबाट हजारौं हजार रक्तबीजहरू प्रकट हुने गर्दथे। रक्त भनेको रगत, बीज भनेको बिउ, जसको रगत नै बिउ हो त्यसरी उम्रिने, त्यसरी राक्षसहरू प्रकट हुने। देवताहरूले जति मारे पनि जति उम्रेको उम्रै उत्पत्ति भएको भई देखेर त्यसपछि देवसेनापतिले भने अब यसको रगतलाई भुइँमा खस्न नदेऊ भनिसकेपछि काट्दै भाँडामा थाप्दै गर्न थाले। तर पनि छत्तल्काइदिएर भुइँभरि रगत खस्न गयो। अब कसरी रक्षा गर्ने होला, युद्ध जित्न नसकिने भो भनिसकेपछि भगवती महाकालीले रक्तबीजबाट संसारलाई मुक्ति दिलाउनका लागि भगवती आमाले त्यसलाई मार्दै जो रगत आउँछ त्यसलाई पान गर्न थाल्नुभयो, खान थाल्नुभयो। केही उपाय नलागेपछि यो जगतको कल्याण गर्नका लागि आमाले रगत पान गर्नुभएको राक्षसको थियो। तर भगवतीले रगत खाएको कथा सुनेर हामीले आज निर्दोष पशुलाई काटेर भगवतीलाई चढाएका छौँ। जगदीश्वरी जगन्माता भनेर भन्छौँ, जगतकी आमा हुन्, हाम्री मात्रै आमा होइनन्, कि छुरमुनिदेखि भुसनासम्मकी आमा हुन्। सन्तान जतिसुकै राम्रो वा नराम्रो भए पनि, लुलो वा लङ्गडो भए पनि, धनी वा गरिब भए पनि सबै सन्तानप्रति आमाको ममता उत्तिकै हुने गर्दछ। तर हामीले आफूलाई भगवतीको सन्तान भन्छौँ, तर अबोध प्राणीहरूलाई भगवतीको सन्तान भन्दैनौँ र त्यही काटेर भगवतीलाई चढाइदिन्छौँ। त्यो बिल्कुल गलत हो। रगत त आमाले संसार कल्याणका लागि रगत खाइ नहुने भएर पान गर्नुभएको थियो, त्यो पनि राक्षसको। तर आज हामीले अगाडि गर्दै आइरहेका छौँ। त्यसै कारणले गर्दा भगवती आमा हुनुहुन्छ, राक्षसी हुनुहुन्न। त्यसै कारणले गर्दा हामीले भगवतीलाई रगत होइन, बलि त हामीले आफूभित्र रहेका काम, क्रोध, लोभ, मोह रूपी असुरहरूको चढाउनु पर्दछ। तिनलाई लगेर भगवतीमा अर्पण गर्नु पर्दछ। त्यो पो बलि हो, निर्दोष प्राणीको बलि होइन। बोले कालरात्रि भगवतीको जय। अब भगवतीको आठौं स्वरूप भनेको महागौरी स्वरूप हो। महा भनेकी ठुली, गौरी भनेकी गोरी। अत्यन्त गोरी हुनुहुन्छ आमा। जसरी कालो हुनुहुन्छ त्यसै गरी गोरी पनि आमाको स्वरूप रहेको छ। र भगवतीको स्वरूपलाई अष्टवर्षा भवेत गौरी भनेको छ। अष्टवर्ष स्वरूपमा हुनुहुन्छ अरे भगवती गौरी। माता भगवती दुर्गाले तपस्या गरेर भगवान शिवजीलाई पाउनुभयो, विवाह भयो। तपस्या गरेर प्राप्ति गरेकै कारणले गर्दा भगवती अलिकति काली हुनुहुन्थ्यो, अलिकति कालो वर्ण उहाँको थियो। फेरि शिवजी कति गोरो भन्दाखेरि कर्पूर गौरम करुणावतारम, कपूर जस्तो भगवान गोरो हुनुहुन्थ्यो। एक दिन जिस्काउनु भएछ माता पार्वतीलाई, तिमी त कस्ती काली के भनेर के जिस्काइदिनु भएको थियो आमालाई। भयो ल मलाई काली भन्ने भनेर ल्वात्तै उठेर हिँड्नु भएछ। र गएर कतै कतै भन्ने गरिन्छ भगवतीले तपस्या गर्नुभयो विष्णुको रे, कहीँ भनिन्छ शिवकै तपस्या गर्नुभयो रे। र पछि धेरै वर्ष तपस्या गरिसकेपछि भगवती गोरी भएर फर्कनुभयो। त्यही स्वरूपलाई महागौरी स्वरूप भनेर भन्ने गरिएको छ। सेतो कपडा धारण गर्नुभएकी, साँडेमाथि चढ्नुभएकी, चारवटा हात हुनुभएकी, हातमा त्रिशूल लिनुभएकी अत्यन्त सुन्दरी, परम सुन्दरी भगवती महागौरी हुनुहुन्छ। धेरै शान्ति आनन्ददायिनी मुस्कुराइरहनु भएको भगवतीको यो महागौरी स्वरूप हो। र पछि यो स्वरूपसँग भगवान शिवजी रहनुभयो र गौरी शङ्कर भगवानको नाम हुन गयो। बोले गौरी शङ्कर भगवानको जय। बोले महागौरी माता की जय। यसै गरी नवौं स्वरूप रहेको छ महाभगवतीको सिद्धिदात्री स्वरूप। जसले सिद्धि प्रदान गर्नुहुन्छ उनैलाई सिद्धिदात्री स्वरूप भनेर शास्त्रमा व्याख्या गरिएको छ। सिद्धि दिनेवाली अणिमा महिमा चैव गरिमा लाघिमा तथा प्राप्ति प्राकाव्य ईश्वत्वे वसित्वे चाष्ट सिद्धय। अणिमा आदि अष्टसिद्धिहरू प्रदान गर्नेवाली, समस्त संसारलाई सिद्धि दिनेवाली, देवता असुर यक्ष गन्धर्व सबैले रात दिन भजन गर्ने उनै भगवती सिद्धिदात्रीको स्वरूप हो, जसलाई नवौ स्वरूप भनेर भनिएको छ। सिद्ध गन्धर्व यक्षाद्यै सुरैरम सुरैरपि सेव्यमान सदा भूयात् सिद्धिदा सिद्धिदायिनी भनिएको छ। चारवटा भुजा हुनुभएकी, कमलको फुलमा बस्नुभएकी, देवता असुर सबैबाट स्तुति गरिनुभएकी, कमल फुल हातमा लिनुभएकी यस्ती भगवती आमाको यो स्वरूपको आराधना गर्नाले जीव मात्रलाई सर्व कार्यमा सफलता प्राप्ति हुन्छ। यो लोकमा भोग ऐश्वर्य आनन्द प्राप्ति हुन्छ भने परलोकमा हामीलाई मोक्ष र मणिलोकको प्राप्ति हुन्छ, भगवतीको सान्निध्य प्राप्ति हुन्छ भनिएको छ। यो आमाको भात पस्केर दिने अन्नपूर्णा स्वरूप जस्तै आमाले अनेक रूपबाट भक्तहरूको रक्षा गर्दै आएर अन्तिममा हामीलाई उपहार दिने, अन्तिममा हामीलाई सुख प्रदान गर्ने, स्रोत र साधन प्रदान गर्ने यो दिव्य आमाको सिद्धिदात्री स्वरूप रहेको छ। भगवतीका नौवटा यी स्वरूपलाई प्रधान स्वरूप भनेर शास्त्रमा बताइएको छ। भगवतीका त अनन्त रूप छन्। हेर्नुहोस्, 10 महाविद्याहरूको पनि कुनै बेला हजुरहरूलाई कथा श्रवण गराउनेछु। त्यस कारणले गर्दा भगवतीका अनन्त रूप छन्। 64 योगिनीहरू, कति हो कति आमाका स्वरूपहरू रहेका छन्। र यतिसम्म भनिएको छ देवी भागवतमा त जति पनि नारीहरू हुनुहुन्छ सबै नारीहरू भनेका भगवतीका अंश अवतार भनेर मानिएको छ। त्यस कारणले गर्दा जति पनि जगतका नारीहरू छन् सबै देवीका स्वरूप हुन् भने, समस्त संसारका पुरुषहरू भनेका शिव स्वरूप हुन् भनेर बताइएको छ। जसले यो कथा श्रवण गर्नुभयो हजुरहरूमा भगवतीको प्रेम अझै बढेर जाओस्, भगवतीमा चित्त लागोस् र हजुरका मनमा रहेका शुभ मनोकामनाहरू भगवतीले परिपूर्ण गरिदिनुहोस्। म भगवतीसँग कामना गर्दै यतिसम्म कथा श्रवण गर्नुभयो र मैले पनि हजुरहरूका समक्षमा जानी नजानी यो प्रसङ्ग श्रवण गराएँ भन्ने सम्म कथा। नारायण हरि हरि। बोले महाकाली महालक्ष्मी महासरस्वतीको जय, नवदुर्गा भगवतीको जय, समस्त श्रोतागणहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, नवरात्र महापर्वको जय। ओम जय जय शेरवालिए, जय जय शेरवालिए, श्री हरये नमः, जय जय श्री राधे। ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जय श्री दुर्गा भवानी।